अब अगमवक्ता भनेको चाहिँ के हो? अगमवक्ताको बारेमा चाहिँ हेर्नेछौँ। अगमवक्ता भनेको चाहिँ पर्सन, व्यक्ति हो, चुजन बाई गड। अगमवक्ता चाहिँ परमेश्वरबाट चुनेको हुन्छ, बुझ्दै हुन्छ? एन्ड कम्युनिकेट गर्नको लागि, मेसेज कम्युनिकेसन गर्नको लागि त मानिसहरूलाई मेसेज कम्युनिकेसन गर्नको लागि चुनेको एउटा व्यक्तिलाई भन्छ अगमवक्ता। परमेश्वरबाट चुनेको व्यक्ति कम्युनिकेट गर्नुको लागि, कम्युनिकेसन गर्नुको लागि प्रभुले एउटा मिडिएटर राखेको हो, अगमवक्ता हो। The prophet literally भन्नुको अर्थ चाहिँ one who speak on behalf of God, परमेश्वरको सट्टामा ऊ बोलिदिने व्यक्तिलाई भन्छ के हुन्छ? प्रोफेट हो। अनि अनदर सब सिम्पल भाषामा स्पोक पर्सन अफ गड भनेको परमेश्वरको बोल्ने व्यक्ति भनेको। अनि English word prophet comes from the Greek word प्रोफेटिसबाट आएको। इङ्ग्लिस वर्ड चाहिँ, ग्रिक वर्ड चाहिँ प्रोफेटिसबाट आएको। प्रोफेटिस ग्रिक वर्डबाट आएको हो। प्रोफेट चाहिँ meaning one who speak forth or one who speak for another, कसैले कसैको लागि बोल्ने, परमेश्वरको लागि बोल्ने मान्छे हो। अनि हिब्रूलाई नबी भन्छ। नबी भनेको which refers to some appointed by God to convey, carry गर्ने, मेसेज पुरा गर्ने हो। अनि अगमवक्ताले चाहिँ के गर्छ? स्पोक पर्सन अफ गड हो, परमेश्वरको बोल्ने हो। उनीहरूले जबसम्म परमेश्वरले यो बोल भन्दैन, उनीहरूले कहिले पनि बोल्दैन। खालि परमेश्वरले बोलेको मात्रै के गर्छ? उसले बोल्नु पाउँछ, नभए बोल्दै बोल्दैन। स्पोक उसले बोल, त्यही भएर चाहिँ जब परमेश्वरले उसलाई बोल्छ, उसले बोलेपछि कहिले पनि मिस्टेक हुँदैन। अगमवक्ताको कहिले मिस्टेक हुँदैन। सुथसेयरको चाहिँ परमेश्वरबाट चुनेको होइन, उनीहरूको आफ्नो ओन एबिलिटीले अनि त्यो डेभिलिक स्पिरिटले त्यसलाई के गरेको, परमेश्वर जस्तो हुनु खोजेको मात्रै हो। खासमा अगमवक्ता हुनु खोजेको के राइट बोल्छ। तर अगमवक्ता चाहिँ परमेश्वरबाटै चुनेको, परमेश्वर स्पोक पर्सन हो, उसले जे भनेको त्यही मात्रै बोल्छ उसले, त्यही भएर उसको कहिले मिस्टेक हुँदैन। अब हेर्नुहोस्, क्यारेक्टरिस्टिक अफ the prophet, भविष्यवक्ताको विशेषताहरू चाहिँ के के हुन्? एकुरेट प्रिडिक्सन हुन्छ। अगमवक्ताको चाहिँ के हुन्छ? एकुरेट प्रिडिक्सन, फ्युचरको बारेमा चाहिँ एकुरेट हुन्छ, कहिले अगमवक्ताको फेल हुँदैन। Their prediction are sure, sure हुन्छ एन्ड कम ट्रु, अनि त्यो साँच्चै नै ट्रुथमा परिणत हुन्छ जसले बोलिसकेको छ। Because they receive message directly from God, परमेश्वरबाट डाइरेक्ट उसले रिसिभ आएर जस्ट परमेश्वरको बोलिदिएको मात्रै हो। त्यही भएर उनीहरूको मेसेज चाहिँ स्योर हुन्छ अनि कहिले मिस्टेक हुँदैन। व्यवस्थाको पुस्तक 18:20 र 22 मा पढिदिनुहोस् त।
तर मैले आज्ञा नै नगरेको वचन मेरो नाउँमा बोल्ने वा अन्य देवताको नाउँमा बोल्ने अगमवक्ता मानिनुपर्छ। तिमीहरू आफैलाई सोधौला, कुनै वचन परम प्रभुद्वारा बोलिएको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाममा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन। सो त्यही अगमवक्ताको मनगढन्तका कुरा हो। तिमीहरू त्यसदेखि नडराउनु।
त्यही चाहिँ ट्रु अगमवक्ताको स्योर हुने रहेछ, तर जो परमेश्वरबाट नबोलेको चाहिँ के हुन्छ? पुरा हुँदैन। परमेश्वरबाट आएको चाहिँ स्योर हुन्छ प्रोडिक्सन, अनि कहीँ पनि मिस्टेक हुँदैन। अनि पहिलो राजा 13मा पनि पाउँछ, त्यहाँनिर पनि खोलेर पाउँछ, तपाईँले घरमा खोल्छ। अनि God is not liar, परमेश्वर चाहिँ लायर होइन। यदि कोही क्रिस्चियन अगमवक्ताले अगमवाणी बोल्दाखेरि फेल हुँदैछ भने मेकिङ गड लायर, परमेश्वरलाई हामीले लायर बनाउँदैछौँ। नम्बर 23:19 मा हेर्छ, गन्तीको पुस्तक 23:19 मा हेर्नुहोस् त।
परमेश्वर ढाँट्नुहुन्न, कारण
सक्यो, त्यति नै पर्थ्यो। अब के हुन्छ? प्रोफिट चाहिँ के हो? स्पोक पर्सन, परमेश्वरको बोल्ने हो। अब उसलाई अगमवाणी बोल्नुलाई बोल्यो भने चाहिँ पुरा भएन। परमेश्वर के हुन्छ? ढाँट्नुहुन्न भने चाहिँ उसले बोलेको छैन, आफ्नो ओन इमोसनमा बोल्दैछ, आफ्नो ओन भावनामा बोकेर बोल्दैछ, किन उसलाई शैतानले उसलाई काम गर्दैछ। एक दुईवटा फुलफिल भयो भनेर अर्को रङ भने त्यो राइट होइन। त्यो अगमवक्ता चाहिँ परमेश्वरबाट रिसिभ गरेको मेसेज हो, एउटा पनि मिस हुँदैन। अनि किनभने गड is not liar.
परमेश्वर कहिले पनि ढाँट्नुहुन्न। अनि अर्को चाहिँ मोरल एन्ड इथिकल इन्टिग्रिटी। अनि मोरल, उनीहरूको नैतिकता र उनीहरूको इथिकलहरू चाहिँ के हुन्छ? पवित्र हुन्छ। त्यो जेल जानु पर्दैन। ट्रु अगमवक्ताहरू जेल जान्छ केवल ख्रीष्टको मेसेज, परमेश्वरको मेसेजले मात्रै जान्छ, तर आफ्नो व्यवहारले कहिले पनि जाँदैन। कुनै अगमवक्ता बाइबलमा व्यभिचार गरेर मार्यो भनेर सुनिँदैन। कुनै ट्रु अगमवक्ता कसैको लुट्यो भनेर चुनिँदैन। अगमवक्ताले कहिले पनि आफ्नो इथिकल कुरो कहिले मिस गर्दैन, आफ्नो मोरालिटी कहिले पनि फेल हुँदैन। ट्रु परमेश्वरबाटको अगमवक्ता किनभने परमेश्वर उसँग बोल्छ, ट्रुथ मेसेज दिन्छ। लु, कुन चाहिँ अगमवक्ता मलाई देखाउनुहोस् जहाँ चाहिँ आफ्नो मोरालिटी उनीहरूले फेल भएको छ, इथिकल कुराहरूमा उनीहरू अपवित्र बसेको छ। सिङ्गल वान 66 बुकमा एउटै अगमवक्ता परमेश्वरको पनि कसैले पनि आफ्नो इथिकल कुराहरू मिस गरेको छैन। तैँले धेरै अगमवक्ताहरूले के हुन्छ, आफ्नो इथिकल कुराहरू, कसै मनीमा क्रेजी भइरहेको छ, कोही व्यभिचारमा पसिराखेको छ, विभिन्न कुरा पैसा छ।